प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयको नेतृत्व गर्न असफल भएको भन्दै राजीनामा माग्दै पहिलो चरणको विरोध कार्यक्रम सकेको नेपाल बार एसोसिएसन दोस्रो चरणको आन्दोलनको तयारीमा रहेको छ। दोस्रो चरणको आन्दोलनका लागि नेपाल बारले देशभरका 90 बार एकाइका पदाधिकारी तथा प्रतिनिधिसँग पदाधिकारी गरिरहेको छ। नेपाल बारका महासचिव लीलामणि पौडेलका अनुसार आइतबार बिहानदेखि नै देशभरका बारका पदाधिकारी र प्रतिनिधिसँग छलफल भइरहेको छ। उनले दिउँसो 1 बजेसम्म 15 इकाइले सुझाव राखिसकेको जानकारी दिए। नेपाल बारका इकाइका पदाधिकारी र प्रतिनिधिले आन्दोलनमा ऐक्यबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूले थप आन्दोलन कसरी गर्ने भनेर सुझाव पनि राख्नु भएको छ, उनले भने। नेपाल बारका 90वटा इकाइसँग नै छलफलपछि बैठक बसेर थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने पौडेलले बताए। नेपाल बार इकाइका पदाधिकारी र प्रतिनिधिले जुम मार्फत केन्द्रीय पदाधिकारीसँग छलफल गरिरहेका छन्।